शुभयात्रा भाउजू भतिज। अब छुट्ने बेलामा चटपटे खाँदैछौँ हामी, दाजु भाउजू नाना, ए नाना अरे भाउजू, भाउजू हुनुहुन्छ, खालि म भाउजूलाई नाना भनेर। ल सबैले यसो चटपटे टेस्ट कस्तो छ भाउजू?
भाइ पनि वाउ।
भाउजूले लास्टमा थप्नु होला नि त। यहाँ खडो रहेछ है साथीहरू साकेला चाहिँ। है आजको साकेला तपाईँहरूलाई कस्तो लाग्यो नि?
सकेर हामी चाहिँ एकदम रमाइलो
हामीलाई त एकदम रमाइलो, बुवासुङको साकेला एकदम धेरै रमाइलो भयो। अनि हामी चाहिँ
हाम्रो टिम चाहिँ 5 जनाको थियौँ, अब रमाइलो गऱ्यौँ।
चटपटे पनि खाइसक्यौँ,
जाने बेलामा चटपटे खायौँ, दाजुहरूसँग धेरैमा भेट भएको।
रमाइलो भयो, नाच्दा नाच्दै भने जस्तो भयो।
आगुङ साल अर्को साल अब कुनै साल फेरि यसरी नै भेट्नुपर्छ
नाच्दा नाच्दा जुत्तै फाट्यो भन्ने।
यो हो त्यही त,
है दाजु भाउजू भतिज।
ओके।
यो साल जति
आइपुग्नु भएको पा दाजु यो लाग्यो है साथीहरू पनि रहेछ। यहाँ चाहिँ हाम्रो हस्पिटल है, यहाँ चाहिँ अब नर्स हुनुहुन्छ हाम्रै भाउजू, सफा गर्ने मान्छे हाँस्दै चाहिँ
कति धेरै
चाहिँ थोरै गरिरहेको छु।
रमाइलो भइरहेको छ हाम्रो, खुसी पनि एकदम खुसी लागिरहेको छ क्या।
हिजो चाहिँ धेरै नै रमाइलो भएको छ।
धेरै धेरै पछि भेट भएको अनि साकेलाहरू पनि नाच्दै सँगसँगै।
So hi everyone, welcome back to my new vlog. So आजको ब्लगमा हजुरलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ। अनि आज पनि हामी माउलातिरै छौँ। अनि माउलामा चाहिँ यहाँनिर आएर मैले चाहिँ यो हाम्रो आलधारा भन्छ होइन, अनि यो हिजोको हाम्रो साकेला थान, यहाँबाट भिडियो सुरु गरेको छु। यो चाहिँ हाम्रो साकेला थान रहेको छ माउलाको। अनि यहाँ चाहिँ हाम्रो भेनाको बाइक छ। अनि यहाँनिर आएर भलिबल ग्राउन्ड पनि रहेछ है यहाँ चाहिँ। अनि यहाँबाट भिडियो सुरु गरेको छु र आजको भिडियो चाहिँ तपाईँहरूलाई के को देखाउँदैछु भनेर तपाईँहरूले हाइलाइट हेरेर थाहा पाउनुभयो होला। यदि थाहा पाउनु भएको छैन भने हेर्नु होला अन्तिमसम्म। आज जे जे देखाउने छु त्यो सबै तपाईँहरूलाई भिडियोमा कैद गर्नेछु होइन। अनि आज चाहिँ अहिले चाहिँ बिहानको 8 बजिरहेछ। अनि दाइले चाहिँ त्यहाँनिर हाम्रो जेठा दिक्कु ए माइला दिक्कुकोमा चाहिँ सुँगुर काट्दैछ, जाऊँ न त यसो भनेर चाहिँ हामी मासु ल्याउनुको लागि त्यहाँ जाँदैछौँ, सुँगुरको मासु। अनि दाइहरू चाहिँ अगाडि जानुभयो। अनि म चाहिँ यहाँ थोरै भिडियो स्टार्टिङ गरेर जाऊँ भनेर चाहिँ यहाँनिर आएको छु। र तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो माउला गाउँ र हिजोको हाम्रो साकेला भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको माया साथ सपोर्ट यति धेरै पाइरहेको छु। अनि आज चाहिँ अब घर जाने र भोलि चाहिँ हामी रतन छाकको त्यो साकेला हेर्नु जाने भनेको, तर यहाँबाट बल्ल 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 आएको होइन। अनि तिमीहरूसँग पनि भेट भएको। अनि अब सबैतिरबाट आज बस्नुपर्छ बस्नुपर्छ भन्नुभएको भएकै गर्नुहुन्छ। अनि त्यही भएर जानै पाएको छैन। अनि हल्का आज राति चाहिँ भिडियो के भन्छ एडिट 3 बजीसम्म गरेको, रातिको 3 बजीसम्म। अनि गर्दा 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 निन्द्राले च्याप्प छोप अनि सुतेको। अहिले चाहिँ अलिकति आँखा चाहिँ सुन्निएको होला, तर निन्द्रा चाहिँ पुगिरहेछ। घाम आइसक्यो यतातिर चाहिँ अब 8 बजी त घाम त मधे दिउँसो जस्तो हुने रहेछ क्या। अनि सुँगुर चाहिँ पोल्दै हुनुहुँदैछ भर्खर। अनि यतापट्टिको चखेवा डाँडाहरू। अनि यो चाहिँ हिजोको हाम्रो के भन्छ साकेला थान तपाईँहरूलाई भनिहालेँ यहाँ अहिले भर्खरै है। सो हेरेर रमाइलो लिनु होला है त। अब म चाहिँ यहाँ हाम्रो दिक्कुहरूकोमा जाँदैछु। दिक्कुहरूकोमा चाहिँ को को हुनुहुन्छ मलाई थाहा छैन होइन। अनि हाम्रो नानाहरू हुनुहुन्थ्यो, नानाहरू चाहिँ पर माइजूहरूकोमै जानुभएको थियो। यतापट्टि अब हामी सुँगुर काटेकोतिर जाँदैछौँ। त्यही हो, हाम्रो दाईहरू पनि आउनुभएको रहेछ, भेनाहरू पनि आउनुभएको रहेछ। तपाईँहरूलाई सबै देखाउने कोसिस गर्नेछु। सुँगुर चाहिँ पोल्दै हुनुहुँदो रहेछ धमा। दाजु
हेलो गुड मर्निङ है सबैजनालाई, भाइलाई पनि।
सन्चै हुनुहुन्छ? हिजोको चिसोले कसो पार्यो तपाईँलाई?
हजुर
हिजोको चिसोले कसो पार्यो?
हिजोको चिसोले भाइ पचाइयो नि, हामी त यही ठाउँको चिसो हो, पचाइहालिन्छ नि यतिको त।
हजुर ए हजुर ठिक छ दाजु। अब यसो अनि सुँगुरको व्यवस्था गर्नुभएछ?
हजुर हामीले सुँगुर बिहानै हिजोको यसो दग्दी मारौँ भनेर
ए ए ए हजुर ठिक छ दाजु। अर्ग्यानिक दाजु के गर्दै हुनुहुन्छ यसो?
भाइ यस्तो पो छ त हाम्रो त आज सानो चुवाचीको व्यवस्था गर्ने भने
साकेला बिदाउने।
ए ठिक छ हजुर, साकेला बुझाउने हिजो हामी अब हजुर थकान चिसोले त्यस्तै पार्यो दाजु।
साकेला बुझाउनु, साकेलाको थकान मेट्ने।
ल यो चाहिँ हाम्रो अर्ग्यानिक। ल हेर्नुहोस् साथीहरू, माछा ग्रास कार्प माछा यति धेरै छ कि तर मान्छे तर यो भाग्नु पनि नभाग्दो रहेछ क्या। ल घाँस हालिदिउँ त, यति धेरै छ नि, देख्न सक्नुहुन्छ भित्रभित्र खेलिरहेको खेल्ने चाहिँ। यो चाहिँ हाम्रो विकासे घाँस भन्छ। यो थोरै चुटाएर हालिदिउँ त निस्किन्छ। आइपुग्नु भएको पा? ल आइपुग्नु भयो बाजे? चिन्नु भएन क्या बाजेले फेरि मलाई चाहिँ? ए
युट्युबमा पो आउँछ अहिले।
लाइट
चुना छैन कोहीसँग?
खराब हुन्छ। अर्ग्यानिक, यसलाई चाहिँ अर्ग्यानिक तरिकाले। ल यो चाहिँ बेसार हाल्दैछौँ है, चट्ट अलिकति राम्रो हुन्छ यो हालेपछि चाहिँ मासुलाई एकदम टेस्टी बनाउनुहुन्छ। र हामी चाहिँ मासु लिएर आयौँ अनि खाना खायौँ। अनि खाना खाएर बुढीलाई यसो हेल्थ पोस्टतिर लिएर जाँदैछौँ। यहाँ परतिर हाम्रो माउलाको यो निर्मली डाँडाको हेल्थ पोस्ट हो। सो अलिकति त्यो घाउलाई चाहिँ के भन्छ इन्फेक्सनहरू हुन्छ भनेर चाहिँ त्यो सुई हान्नुको लागि जाँदैछौँ। अनि दाइ चाहिँ उता बाइक लिएर आउँदै हुनुहुन्छ। मेरो चाहिँ के भएर चस्मा फुटेछ हौ साथीहरू, मेरो भाग्य फुट्यो साथीहरू। अरे
त्यसमा फुट्दैछ, भागे फुट्दैन है। लो हेर न के भन्नुहुन्छ नि।
के हुन्छ त, हेर त बिचैमा फुट्यो अनि खत्तम भयो साथीहरू। नयाँ चस्मा किनेको अरे, नयाँ चस्मा भेट्टाएको थियो, त्यो पनि फुटेरै बिचैमा आँखै कस्तो नदेख्ला नदेख्ला जस्तो भइरहेछ।
म चस्मा किनिदिन्छु है।
त्यो चस्मा बिना चाहिँ म यात्रा गर्न अलिक गाह्रो हुन्छ कि, हावाले हान्छ आँखामा साह्रो। त्यही भएर दाइ आउँदै हुनुहुन्छ, दाजु आउँदै हुनुहुन्छ पर। हेर न बुढी फेरि दाइ आउँदै हुनुहुन्छ है त्यहाँनिर।
चिया मान्छे आउनु ल भाइ।
ए हुन्छ दाइ, ल हिँड्नु। बुलेट बाइकमा पछाडि बसेर सुई ढ्याप गर्दै जाने हो।
टोपी उठाए दाजु।
ल साथीहरू, साकेला थान चाहिँ है हिजो हामी यहाँनिर नाचेको थियौँ एकदम, तर पर गएर नाच्यौँ, पानीले लास्टै गोदाइ खाइयो। जुत्ता पनि यस्तो चाहिँ। आज उता बसुङमा पनि साकेला छ अरे, के अरे
ए यो यसको त्यस्तै हुँदो रहेछ
यो के यो
ए त्यो लुङ्गी हो क्या अरे।
बागमती
त्यो बाइक मन पऱ्यो क्या तिमीलाई चाहिँ?
गीत कराउँछ कि धेरै, यो मनै पर्दैन। यत्रो छ कराउँछ होइन।
लाग्यो है साथीहरू, यसो हेल्पपोस्टतिर जाँदैछ। बाटो चाहिँ घाँचा घाँचीको रहेछ। हजुर एकदम रमाइलो छ बाटो चाहिँ।
भाइले पो बनाउँछ बाटो त।
हजुर पुग्यो कि के हो?
हजुर हस्पिटलै हो।
ल साथीहरू, हस्पिटल आइपुग्यो हामी चाहिँ। र अलिकति बाटोमा चाहिँ भिडियो बनाउनै सकिनँ मैले चाहिँ, बाइकले उफारेर। त्यही हो। ल
हाम्रो वडा कार्यालय हो यो।
ए यो चाहिँ वडा कार्यालय है। आमा, बाटोमा त उफारेर लास्टै।
बाटोमा त घाइते बनाउँछ नि, घाइते।
हजुर भिडियो बनाउन सकिनँ नि दाजु मैले त।
बाटो एकदम खराब छ हाम्रो, पानी परेर त्यो माटो सब बगाएर लगेर ढुङ्गै ढुङ्गा छ कि धेरै।
हजुर ल यो चाहिँ पार्क हो कि के?
हजुर पार्क हो।
हजुर यहाँ पार्क पनि रहेछ। यहाँ चाहिँ हाम्रो हस्पिटल। तर लास्टै बाटोमा त उफारेर झन् झन् लडेँ नि म त। ठिक छ।
फेरि अब यो बाइक अपलोडको लागि खासै होइन कि भाइ, धेरै उफार्छ यसको, यो सकअपहरू पनि गर्ने बेला भएको छ।
अलिक उ छिटो आउँदो रहेछ। हजुर ल साथीहरू, हामी यहाँ घाउ सफा गर्दैछौँ है। यहाँ चाहिँ अब नर्स हुनुहुन्छ हाम्रै भाउजू, हामी सफा गर्छ, तर देखाउनु त हुँदैन।
निको हुन्छ होला। अब औषधिहरू लिएर जानुपर्ने छ। अनि सबै सफा गरिदिँदै हुनुहुन्छ यहाँनिर। अहिले घरतिर गफ गरौँला है। बुढी हाँस्दैछ, बिरामी मान्छे हाँस्दैछ।
छैन, कति धेरै दुखिरहेछ, कति धेरै दुखिरहेछ, कहाँ हाँसेको छैन नि, ह ह ह गरेर हाँसेको छैन नि त।
अनि चाहिँ बिरामी मान्छे हाँस्दैछ साथीहरू, तर मैले हँसाइरहेको छु कि बुढीलाई यसो गफ हानेर। त्यही हो। आज साकेला हेर्नु उता जानु पऱ्यो है। आज बसौँ ल, एक घाउ उफ्रिन्छ क्या हिँड्यो भने, भरे यहीँ बस्ने भोलि जाने साकेला हेर्नु जाने कि उपर। साकेला नाच्नु परेन, हिजो त यस्तो भएको थियो।
ल ल।
आज त सही सही सही। र हामी चाहिँ हेडपोस्टबाट घरतिर जाँदैछौँ है।
घरतिर जाँदैछौँ हामी, अब फर्किँदैछौँ घरतिर।
भयो भने हामी साकेलातिर पनि जानेछौँ, यदि भएन भने चाहिँ घरतिर जानुपर्ने हुन्छ।
साकेला जानको लागि हामी प्लान बनाइरहेको छौँ।
हजुर, प्लान चाहिँ हाम्रो भइरहेछ, हेरौँ के कस्तो हुन्छ। दाजुहरू पछाडि हुनुहुन्छ दुईजना। यताको बाटो अफरोड रहेछ र अलिकति गाह्रो। अघि मैले जाँदा चाहिँ भिडियो गर्न सकिनँ किनभने हेर्दै हेर्दै गएको, अहिले आउँदा चाहिँ थोरै गरिरहेको छु।
बाटो खराब छ।
लास्टै उफारिरहेको थियो अघि। साथीहरूलाई एकदम दुःख दिएर हामी चाहिँ
होइन नि, कहाँ दुःख हुनु, म त यस्तो रमाइलो फिल भइरहेको छ है।
हुन्छ दाजु। अब
आज घुम्न धेरै पछि भेट भयो, एकदम रमाइलो फिल भइरहेको छ। रमाइलो गऱ्यो हिजोदेखि रमाइलो भइरहेको छ हाम्रो। खुसी पनि एकदम खुसी लागिरहेको छ क्या।
हिजो चाहिँ धेरै नै रमाइलो भएको
धेरै धेरै पछि भेट भएको, अनि साकेलाहरू पनि नाच्यो सँगसँगै, अनि यसरी हिँडिरहेको छौँ, एकदम खुसी लागिरहेको छ।
थियो। आगामी दिनहरूमा पनि यसरी नै रमाइलो गर्नुपर्छ नि दाजु।
त्यही त, रमाइलो गर्नुपर्छ, रमाइलो गरिरहनुपर्छ,
हजुर, मरिलाने के छ र होइन दाजु?
गरिरहनुपर्छ।
त्यही हो। यो चाहिँ यहाँको बाटो चाहिँ तर यतिको ठिकै हो भनौँ न है दाजु।
त्यही त, अब बर्खाको बेला ट्र्याक्टर पनि हिँडेको हिँडेको गर्छ।
हजुर, बर्खा लागिसक्यो। तपाईँहरूलाई घरतिरै भेट्छु है म साथीहरू।
यस्तो छ त बाटो।
बाटो यस्तो छ है, अलिकति गाह्रो गाह्रो नै छ भिडियो बनाउनु चाहिँ यहाँनिर। हामी चाहिँ यसो बुवासुङको साकेलामा जाने प्लान बनायौँ। ल माइजू, हामी गयौँ।
हुन्छ त नानी, लु राम्रो नाचेर आउनुहोस्, राम्रो नाचेर आउनु होला, रमाइलो गरेर है।
माइजू हुनुहुन्छ, अब यसो रमाइलो गर्नुको लागि हुन्छ माइजू?
ल त माइली है, ल।
हुन्छ, नानासँग बोल्दै हुनुहुन्छ माइजू चाहिँ। हामी लाग्यौँ। अब कतिजना हुन्छौँ, 5-6 जना छौँ। दाईहरू अगाडि हुनुहुन्छ, भाउजूहरू सबैसँग जानुपर्ने छ रमाइलो गर्दै गर्दै। ल साथीहरू, हामी साकेलातिर लाग्यौँ है। यहाँ चाहिँ हामी दाजु भाउजू हुनुहुन्छ, अनि अगाडि चाहिँ हाम्रो भतिज र भाउजू हुनुहुन्छ।
लाग्यो अब साकेला बनाउन।
एकजना चाहिँ तिनजना चढ्नु पर्यो।
बाटो पनि पर्नु साकेला राम्रै
हाम्रो भेना पनि जाने भन्नुहुँदै थियो, भेना जानुभएको भए चाहिँ बेसी राम्रो हुन्थ्यो, भेना जानु भएन। पानी पनि पर्ला पर्ला जस्तै छ।
परि नै गयो जस्तो छ।
हजुर,
आयो।
पानी पऱ्यो भने फेरि हिजोको जस्तै पौडी खेल्नुपर्छ साथीहरू साकेलामा। पौडी चाहिँ खेल्नुपर्छ, जे होस् रमाइलो हुन्छ। ल हामी जाँदैछौँ है साथीहरू। र हाम्रो भतिजलाई गाह्रो पऱ्यो जस्तो छ पछाडि अफरोडमा। उहाँनिर अब हाइवे पिचमा कुदाउने बानी, यहाँनिर अलिकति बाटो राम्रो छैन, डेन्जर छ।
डेन्जर छ हाम्रो बाटो, तर पनि हामी हिँडिरहेको
हजुर, तर हामीलाई चाहिँ दाजुले एकदम मजाले सहज तरिकाले लग्दै हुनुहुन्छ अहिलेसम्म चाहिँ।
पछि फेरि लडेर
लडिँदैन भाउजू। हाम्रो दाजुले के भन्छ, ट्रायल पास गरेर आउनु भएको थियो होइन दाजु?
त्यही त हो त, म हतपत लडाउँदिनँ नि, जोगाएर कुदाउँछु, अरू जस्तो हतारमा कुदाउँदिनँ नि। अब एक्सिडेन्ट भन्ने कुरा चाहिँ अचानक हुने हो। त्यो चाहिँ अब जानिँदैन, त्यही पनि अब म चाहिँ केयर गरेरै कुदाउँछु।
हिँडेरै जाने भयौँ है, पानी पर्नु थाल्यो, त्यही भएर बाइक यतै राखेर, बाइक चाहिँ उहीँसम्म पुग्थ्यो पुग्न चाहिँ, तर पानी पर्नु थाल्यो, हामी चाहिँ अनि हिँडेर। बाइकमा पनि छाना लगाउने बेला भयो भाउजू, अब एक पात चित्र के भन्छ तिन ओढाएर चाहिँ, नत्र त गाह्रो पानी पर्दा त। हस्, हिँड्दै हिँड्दै जाउँ, एकैछिनमा पुगिँदो हो यहाँबाट त।
त्यही त नि भाइ, यहाँ तल पुग्यो, यो निकै घुमाउरो छ।
हजुर,
त्यही त साकेला थान।
रातिको साकेला हो कि के हो?
त्यही त नि भाइ, रातिकै होला पक्कै। राति बेलुका त हो त नि, हामी त नि हेर्नु भन्दा भन्दै आइरहेको त।
बेलुकाको भाउजू लास्टै ढिलो गर्दो रहेछ त्यो त, उँधोबाट निस्किनुहुन्छ कि के हो? ए
डबल लक लाउनु है।
दाजुहरू पछाडि हुनुहुन्छ साथीहरू, आउनुहुन्छ होला यताबाट।
बाइक चलाउनु नजाने पनि हामीले चाहिँ सिकाइरहेको छौँ।
हजुर,
डबल लक लाउनु बाइकको।
हामी चाहिँ साकेला आइपुग्यौँ है। दाजुहरू हुनुहुन्छ अगाडि, दाजु भाउजूहरू।
साकेला आइपुग्यौँ हामी, बुवासुङको साकेला।
साकेला हेरौँ कस्तो छ बुवासुङको साकेला। धामीहरू चाहिँ आइपुग्नु भएको रहेनछ। हामी चाहिँ अब उता धामीकै घरतिर पनि जाने प्लान बनाउँदैछौँ, यदि भयो भने जानेछौँ, यदि भएन भने चाहिँ यतै देखाउँछु।
चिन्नुहुन्छ होला, फेमस अनुहार।
हाम्रो भतिजले फेरि जिस्काउनुहुन्छ मलाई। ल यहाँ चाहिँ अब साकेला भनेको चाहिँ यही रहेछ। अघि हामी बाइकमा आएको भए चाहिँ यहीँसम्म आउँथ्यो रहेछ बाइक चाहिँ, तर बाइक पानी परेर वहाँ पर छोडेर आएको बाइक यस्तो तलबाट यता निस्किनु पर्थ्यो।
साकेला भाइ
यही हो साकेला। ए यहाँ माथि रहेछ होइन। ल यहाँ चाहिँ साकेलाहरू छ साथीहरू। सेउली गाडेको रहेछ एउटा।
तलबाट देखिने साकेला।
हामी
हेलो गाइस, हामी चाहिँ साकेला आइसकेको भन्दै मैले नि भाइको भ्लगमा बोलिदिएको।
सुन्नु त भएन होला भाउजू। ल त्यहाँनिर रहेछ साकेला, अहिले जानु मिल्दैन होला होइन, भरे जान्छौँ हामी धामीहरूसँग भयो भने।
अहिले जानु मिल्दैन।
मान्छेहरू पनि खासै रहेनछ हौ साथीहरू। चस्मा पनि के लाउनु, चस्मा अघि फुटेछ, चस्मा फुटिरहेको छ साथीहरू मेरो चाहिँ।
लिएर आउनु।
ल त्यही नि त, मान्छेभन्दा पसल धेरै देख्छु म त अरे, होइन भाउजू?
हाम्रो पनि पसल छ, बेग्लै पसल है भाइ।
हजुर हजुर भाउजू। अब हामी उता जानु कि भाउजू?
उता गएर है उता।
तल
हामी चाहिँ
भगेको छैन।
हामी यहाँ हामी बसुङको नक्सुङहरूको घरतिर सेउली गाडेको ठाउँतिर पुग्नु लाग्यौँ है साथीहरू। यस्तो छ बाटो, एकदम झ्याम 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 ढोल झ्याम्टा बजिरहेको छ, मनमा नाच्नु मन लागिरहेको छ। ल जाँदैछौँ हामी।
अगाडि जानुपर्ने भयो।
भतिज कस्तो भइरहेछ तपाईँलाई आज?
एकदम राम्रो।
रमाइलो भइरहेछ
यहाँ साकेला भनेको रमाइलो हो नि त, बरु 2-3 जना 5 जना होस् तर रमाइलो रमाइलो।
साकेला त नि? अँ यो चाहिँ के को मन्दिर रहेछ?
खोइ कस्तो खालको मन्दिर हो भाइ यो है,
गुम्बा हो है क्या?
छुट्टै खालको छ यो।
आमा हो, यतै मात्र हो जस्तो छ साकेला चाहिँ। तर मेरो चस्मा फुटिरहेको छ साथीहरू यस्तो। ल आइमे साथीहरू, हामी चाहिँ अब तपाईँहरूलाई देखाउँछ, हामी पनि हेर्छौँ नाच्छौँ। सेवारो है हजुरहरू। आमा हो धामी त अनि
आउनु
हुन्छ। ल आइपुग्यौँ है साथीहरू हामी चाहिँ।
हो त्यहाँ राखेको होइन। कति राख्नु भयो?
मामा आइपुग्नु कतिखेर आइपुग्नु भयो? ए हिँडिहाल्नु भएछ। ल साथीहरू तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु है म। ओहो बाबै साथीहरू धामीहरू चाहिँ गइसक्नु भएछ।
यहाँ पनि हिजोकै जस्तो रहेछ। यो जुन मकैहरू भएको चाहिँ अब यो लगेर बारीमा गाडिदिएपछि चाहिँ अनि मकैहरू फल्छ भन्दै हुनुहुन्थ्यो। फुलको गेटहरू यस्तै छ। हुन्छ नाना, ए भाउजू हिँड्नु न अगाडि। ल भाउजू हिँड्नु अगाडि। हाम्रो भाउजूले कतिचोटि आयो भनिसक्नुभयो।
गाईचहरू आइहाल्यो।
ओइ राईको संस्कार। नानाहरू उहीँबाट आउनुभएको नाना?
उहीबाट आएको साइला।
ए ल साकेलातिर जाँदैछौँ है साथीहरू हामी। यहाँ त मान्छेहरू पनि टन्न हुँदो रहेछ आज त। ल अब धेरै रमाइलो होला जस्तो छ।
ऊ पर हिँड्न यता, कता चाहिँ जान्छ?
आमा त्यहाँ अगाडिको ग्रुपमा छौँ भने चाहिँ हुन्छ जताबाट भए पनि नाना। ए नाना भाउजू
आइज न यता आइज।
कता जानुभयो भाउजूहरू?
ल ल हामी हिँडौँ न यता, हिँड्दै सकियो गोरोटो हिँडिसकेको बाटो नफर्किनु भन्छ क्या।
फेरि काम बिग्रिन्छ अरे नाना।
झन् नछुङ हिँडेको बाटो हिँड्नु पऱ्यो भने।
ल हामी नक्छुङसँग भए चाहिँ उफ्रिँदै जानुहुन्थ्यो, तर पनि अहिले भेटिहालिन्छ। हामी उफ्रिनेछौँ होइन भतिज? उफ्रिनु त छोड्नुहुन्न। जे होस् यसपालि चाहिँ साकेला खोटाङभरि सबै हेरिसकेँ मैले। लास्टै रमाइलो हुँदो रहेछ जताततैको आफ्नो आफ्नो संस्कार। ल साथीहरू आइपुग्यो अर्को बाटो कुद्दा कुद्दा। ल नक्सुङको टोलीहरू आउँदै हुन्छ साकेला पस्नुको लागि। त्यो फुलमा गएर नाच्नु चाहिँ सकेन है साथीहरू आज। ओहो आहा यता पो रमाइलो रहेछ त। अरे लास्टै रमाइलो साथीहरू, पसिनै पसिना भइरहेको छौँ है हामी चाहिँ। नक्सुङ युवा हुनुहुँदो रहेछ। हाम्रो पसिना आयो भाउजू, हाम्रो पसिना आयो, हाम्रो पसिना आयो भनेको।
आउनु यता अगाडि
सोही ढोले सोही पसिना छुटायो दाजु।
यहाँबाट अब त्यहाँ माथि जानु मिल्छ?
ल माथि मिल्दैन अरे। ल त्यहीँ जान्छु म साथीहरू। सोही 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 ल नक्सुङको भर्खरको हुनुहुँदो रहेछ। सोही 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 त्यहाँ माथि अट्ला त दाजु, मान्छे अट्दैन जस्तो भयो अहिले। ल है साथीहरू अहिले चाहिँ साकेला पस्नु लाग्नु भएको छ, भन्दा पनि पसिसक्नु भएछ। यो चाहिँ साकेला थाम्दैछ, साकेला भेगमा यतापट्टि साकेला नाच्दै हुनुहुन्छ।
साकेलामा घुम्ने तरिका यो है। हाम्रो गाउँमा यस्तो घुम्छु, कसरी लाउँदा यस्तो घुमाउँछु, यो हो तरिका क्या। अब हामीले तपाईँहरूलाई भन्यो भने चाहिँ गाईको हिसाबले हुन्छ,
चाहिँ यहाँ तल लाग्दो रहेछ साथीहरू, साकेला थान चाहिँ यहाँनिर छ। केही समयपछि चाहिँ यहाँ तपाईँहरूलाई मजाले देखाउँछु। ल साकेला चाहिँ नाच्दैछ है यहाँनिर, एकदम खतरा है। म पनि नाच्दा नाच्दा गरेको नाच्नु सकिनँ अनि निस्केको है साथीहरू।
पर्छ नि नाच्नेहरूसँग त
हजुर
रमाउने यो सरेको है बाटोहरू।
भएन, गर्मी भयो। साकेलाले 5 माना पसिना लगिसक्यो है साथीहरू।
यहाँ कहिले बनाउनु परेको
डर लाग्यो है साथीहरू, किचेरै मार्छ जस्तो लाग्यो मलाई त। ठिक छ होइन भतिज?
एकदम।
यहाँ खडो रहेछ है साथीहरू साकेला चाहिँ। अघिकै सिँढी आयो फेरि। युवा जोस् भन्दै हेर्नु मात्रै मजा रहेछ हौ, जलेर मरिन्छ जस्तो, पसिनै पसिना आउँदो रहेछ होइन। भयो दाजु?
हजुर भयो, बनाइयो।
ए हाम्रो सामान रेडी साथीहरू, अब कसैले सक्दैन अरे।
यो पनि हजुर, यो पनि
भएन ला
फेरि भएन।
मेरो पावर खानु सक्ने होइन।
झ्याम्टै पर्ने छोरो। अब साथीहरू धामीहरू पनि जानु लागेछ है, हामी पनि अब लाग्यौँ घरतिर जाँदैछौँ भन्दा पनि जानु लागेको। दाईहरू यता हुनुहुन्छ, कोप्पाहरू सबैजना। अब हामी चाहिँ घरतिर जान्छौँ। हामीले बाइक चाहिँ उहाँ पर राखेर आएको, यता आउनु त आउँथ्यो रहेछ, फेरि पानी पर्दै थियो त्यहाँ आउँदाखेरि नल्याएको। धामीहरू पनि जानु लागेको छ, हामी पनि अब जान्छौँ। तपाईँहरूलाई के कस्तो लाग्यो आजको साकेला भिडियो है त, माया गरिदिनु होला। म तपाईँहरूसँग बाटोतिर अथवा घरतिर पनि कुरा गर्नेछु है। ल है साथीहरू, नचुङहरू चाहिँ लाग्नु भएछ।
ल है साथीहरू, लाग्यो आजको साकेला भिडियो हेरेर, ए साकेला हेरेर। अब तपाईँहरूलाई परतिर बाटोतिरकै भेटौँला। खै सुनसानै भयो है झ्याप्पै।
एकैचोटि हिँड्दै हिँड्दै
ल ल है साथीहरू, अब छुट्ने बेलामा चटपटे खाँदैछौँ हामी, दाजु भाउजू नाना, ए नाना अरे भाउजू, भाउजू हुनुहुन्छ, खालि म भाउजूलाई नाना भनेर।
यहाँदेखि यता
ल सबैले यसो चटपटे टेस्ट
ल है हजुर,
भाइ पनि खाइसक्यो।
कस्तो छ भाउजू? भाउजूले लास्टमा थप्नु होला नि त होइन भतिज, राम्रो छ नि हो? ल दाजु कस्तो छ?
रमाइलो भयो। मिलाएर मिलाएर राम्रो दिने
ए
एकदम ठिक छ चटपटे।
केटा।
हो हुन्छ भाउजू, हस्।
मिठो छ भाइ, मिठो छ।
ल
माथिबाट पानीले पनि
दामी हजुर, माथिबाट पनि उपरवालाले पर्सिनु थालिरहेछ,
आइफोनबाट फोटो खिचेकै साथीहरू हामीले,
आइफोन
आइफोनबाट
खाने हो।
फोटो खिचेकै हामीले।
हाम्रो टिमको
ल है साथीहरू, हामी चाहिँ साकेला हेरेर घरतिर लाग्यो अनि सबैजना हुनुहुन्छ।
साकेला सकेर हामी चाहिँ एकदम
आजको साकेला तपाईँहरूलाई कस्तो लाग्यो नि?
हामीलाई त एकदम रमाइलो।
रमाइलो
बुवासुङको साकेला एकदम धेरै रमाइलो भयो। अनि हामी चाहिँ
हाम्रो टिम चाहिँ 5जनाको थियौँ, अब रमाइलो गऱ्यौँ।
चटपटे पनि खाइसक्यौँ,
जाने बेलामा चटपटे खायौँ।
रमाइलो भयो, नाच्दा नाच्दै यस्तो भयो।
दाजुहरूसँग धेरैमा भेट भएको, आगुङ साल अर्को साल अब कुनै साल फेरि यसरी नै भेट्नुपर्छ
नाच्दा नाच्दा जुत्तै फाट्यो भन्ने।
यो हो त्यही त,
है दाजु भाउजू भतिज।
ओके
यो साल जति रमाइलो भयो अर्को साल योभन्दा अझै यसको डबल रमाइलो गर्नुपर्छ।
अझै अझै हुन्छ,
भाइ अझ धेरै आउनु भएर अझ धेरै रमाइलो भएको छ।
भाइ आउनु भएर पनि हाम्रो साकेला विशेष भयो, खुसी,
म त फेरि फेरि आउने छु नि भाउजू दाजु।
आउनु त
धेरै खुसी लाग्यो,
हुन्छ दाजु,
माउलामा हजुरलाई सधैँ स्वागत
रमाइलो पनि धेरै गर्यो।
म नभए पनि बाबै चाहिँ आउनुपर्छ,
छ।
हस्। भतिज पनि आउनुपर्छ नि, सिली फेरि कसले नाच्ने?
टाढैदेखि आउनुपर्ने हुन्छ।
हाम्रो छोरो र भाइलाई स्वागत छ
भत्ती चाहिँ आयो भने है भाइ साथी राम्रो
हाम्रो
साथीघरमा।
नाच्नुहुन्छ।
भतिज आउनु भएन भने त यहाँ सिली नै फेरि हिलो पानी नै पर्दैन।
सिल्ली नै हिजोको चाहिँ सिल्ली राम्रो थियो क्या।
हजुर ल साथीहरू, हामी चाहिँ लाग्यौँ।
बन्दुक हान्नु छ है भाइ।
अब बाइक चाहिँ परै छोडेको छ, बाटो यस्तो छ यहाँ, परतिर भेटौँ ल। ल साथीहरू आइपुग्यौँ हामी चाहिँ बाइक भएको ठाउँमा। यहाँ छोडेर उहाँ साकेला नाच्नु गएको थियौँ, यत्रो घुमेर आइयो।
अब फेरि हाम्रो यात्रा पुनः फेरि घरतर्फ हुँदैछ।
हजुर हाम्रो यात्रा घरतिर। अगाडि भाउजू र भतिज। ल भतिज अब चाहिँ उडाउनु पऱ्यो है, उडाएर फेरि बिस्तारै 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 उडाउनु होला। मेरो चाहिँ यो फुटेको चस्मा साथीहरू, यसो आँखा कब्जा गर्नुको लागि। ल पस्नु भाउजू, ल भतिज बिस्तारै पुऱ्याउनु है भाउजूलाई।
हुन्छ भाइ,
ल हुन्छ, ल शुभयात्रा भाउजू भतिज। ल हामी पनि यता, हामी चाहिँ फेरि 3जना छौँ साथीहरू।
गाई
अब 3जना पनि दाजुले मजाले कुदाउनुहुन्छ।
के भयो
ल जाऊँ दाजु। फुटेको चस्मा लाउनु परेको छ साथीहरू, आँखा कहाँ फुट्यो फुट्यो चस्मा फेरि।
आज भाइ?
हजुर
ला
अरे
झर्नु
ल बाइकले अलिकति